K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम आज पनि उपस्थित भएको छु र आज हाम्रो स्टुडियोमा निकै नै चर्चित र एउटै गीतबाट सफलताको शिखर चुम्न सफल रहनुभएका गायक हुनुहुन्छ र त्यस पछाडि निरन्तर रूपमा राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाइराख्नुभएका गायक उपस्थित हुनुहुन्छ सुनिल गिरी। सुनिलजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि अब यस्तै छ, म्युजिकमै आबद्ध छु होइन, म्युजिकको कामहरू गरिरहेको छु अहिले पनि।
अब भने फेरि सुनिल गिरीको अर्को राम्रो गीत हामीले सुन्न पाउनेछौँ।
हजुर, अबको क्रिएसन के क्रिएसन भने जस्तो अब क्रिएसनहरू छ, अब नयाँ नयाँ कामहरू गरिरहेको छु होइन। अब बिस्तारै अब कस्तो भन्दा एकपछि अर्को एल्बम भन्दा पनि अब भित्रको अलिकति एउटा क्वान्टिटी भन्दा पनि क्वालिटीको कुराहरू नि आउँछ होइन। बिस्तारै गर्दैछु, दुई चारवटा गीतहरू तयारीमा छन् होइन, तर अब समय सापेक्ष कहिले हुन्छ त्यो निकाल्छु म।
सुनिल गिरीले गाउँतिरका लोकगीतहरूलाई टपक्क टिपेर आफ्नो गीतमा ल्याउँछ भन्छन् नि, के भन्नुहुन्छ?
कस्तो भन्दाखेरि मेरोमा अलिकति लोक फ्लेभरहरू पाइन्छ नै होइन, लोक पप आर्टिस्ट पनि भनेर नाम दिनुहुन्छ दर्शक श्रोताहरूले, त्यो रुचाउँछु पनि म। अब किन भन्दाखेरि गाउँले परिवेशमै पहिला अब त्यहीँको गीतहरू सुन्दै आएको, त्यसलाई चाहिँ अलिकति सबै टिपिकल लोक भन्दा पनि अलिकति थोरै फ्युजन गरेर मैले चाहिँ कामहरू गरिरहेको छु।
तपाईँको गीत जुन रहेको थियो नि पहिलो गीत, को होला त्यो मसँग आँखा जुधाउने, यो गीत रेकर्ड गर्दाखेरि यति सफल हुन्छ भन्ने सोच्नु भएको थियो कि थिएन?
कहिले पनि एक्सपेक्टेसन हाई राखेर केही कामै गरिएन। किन भन्दाखेरि काठमाडौँ आएर यत्रो 7-8 वर्ष बित्ला, एउटा के भन्छ सारेगामा नोट सिक्न भनेर त्यो थाहा नि थिएन मलाई होइन। सातवटा एउटा सरगम हुन्छ नि हाम्रो, त्यो सिक्न, अब त्यो गर्दा गर्दै गर्दा गर्दै कुनै एउटा लोभ थिएन कि म एक दिन यस्तो गर्छु भनेर, तर एउटा नसा लाग्यो त्यसमा होइन। अब एडिक्सन भनेपछि नसा भन्ने कुरा एकदमै यस्तो गहिरो चिज हो कि फेरि डुबेपछि आनन्द त्यसमा। अनि त्यसरी नै को होला त्यो रेकर्ड गरेँ मैले। अनि मैले सोचेको थिइनँ अब म पनि गायक बन्छु भन्ने एउटा सपना त थियो, तर सोचेको थिइनँ कि मेरो फर्स्ट क्रिएसन नै यस्तो राम्रो हुन्छ, दर्शक श्रोताहरूले यसरी रुचाइदिनुहुन्छ भन्ने चाहिँ सोचेको थिइनँ। तर अलिअलि चाहिँ लाग्थ्यो म पनि हुन्छ नि गायक बन्न सक्छु कि त्यो खालको चाहिँ लाग्थ्यो आफूलाई।
जब त्यो गीत आयो होइन, मार्केटमा आए पछाडि त्यसमा अभिनय गर्ने दुई कलाकारहरू पनि इस्टाब्लिस हुनुभयो, सँगसँगै तपाईँसँगै इस्टाब्लिस हुनुभएको छ। त्यो गीतबाट चाहिँ पल्सा र प्रकृति श्रेष्ठ होइन ल्याउनु भएको थियो। त्यो चाहिँ कसरी सँग जुर्यो त? त्यो चाहिँ जोडीहरू कसरी बनाउने जुर्यो?
हाम्रो सतीश श्रेष्ठ दाइले चाहिँ डिरेक्सन गर्नुभएको थियो गीत होइन। उहाँले नै सबै कुराहरू चाहिँ अब म्यानेजमेन्ट गर्नुभएको। पहिला चाहिँ हाम्रो पलजीलाई प्रकृतिलाई लिएर आएर अनि उहाँहरूसँग काम गर्ने भन्ने मसँग सरसल्लाह गरेर काम गरिएको त्यो बेला चाहिँ गीत राम्रो थियो। अनि हाम्रो पलजी प्रकृति बहिनी दुवै राम्रो हुनुहुन्थ्यो होइन। अनि त्यो भएर पनि त्यतिखेर पनि अलिकति त्यस्तै खालको माहौल, गीत सङ्गीत अनि उहाँहरूको एक किसिमको अभिनयले गर्दा पनि गीत राम्रो भयो।
अब तपाईँको आवाजबाट त्यही मिठो गीत, सुमधुर गीत है, हामी सुनौँ हाम्रो दर्शक श्रोताहरूको लागि।
म थोरै गुनगुनाउन चाहन्छु। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लीला जाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। Thank you.
यति मिठो गीत गाउनुभयो है, पक्कै पनि तपाईँलाई कसैले चियाएर हेरेर होइन, तपाईँलाई कसैले हेरिरहेको अनुभव गरेर रच्नुभएको बनाउनु भएको त होइन?
होइन, मैले पहिले पनि भन्दै आइरहेको छु, एउटा साँच्चैको एउटा रियल फिलिङ्स थियो यो। वाइट गोमा जाने क्रममा मैले त्यहाँ एउटा राम्रो सुन्दरीलाई देखेर त्यतिखेरै को होला भन्ने एउटा प्रश्न उठेपछि मैले घरमा आएर क्रिएसन गरेको थिएँ त्यसलाई होइन। अनि त्यसलाई गीतको नाम दिएको पछि मैले जो पनि जति पनि मैले त्यस्तो बाटोमा एक्सिडेन्टहरू हुन्छ नि, एक्सिडेन्टली कसैलाई देखेँ भेटेँ भने के लाग्छ भने एउटा सुन्दर रचना, सुन्दर कल्पना दिमागमा आउँछ होइन, एउटा पोजिटिभ थिङ्किङ आउँछ, के हो कसो हो भन्ने कुरा। त्यसलाई चाहिँ मैले सकेसम्म म्युजिकमा उतार्ने एकदमै कोसिस गरिरहेको छु।
भनेपछि त्यही को होला त्यो मसँग आँखा जुधाउने, त्यही आँखा जुधाइमै नै तपाईँले आफ्नो जीवन सङ्गिनी त बनाउनु भएन नि?
होइन, अब जस्ट एउटा फिलिङ्स मात्र हो। मैले उहाँलाई देखेँ, अहिले म चिन्दिनँ कहाँ हो के कसो, तर त्यतिखेर उहाँले त्यति एक किसिमको उहाँको त्यो एउटा हेराइले मलाई यति राम्रो क्रिएसनको जन्म गराइदिनु भयो।
फेरि फेरि त्यही हेराइलाई हेर्नको लागि त धाउनु भएन नि त्यतातिर।
अब कोला पार्ट टू निकाल, अब कसलाई हेर्ने भन्ने त्यस्तो चिन्ता त त्यस्तो भएन कि कस्तो भन्दाखेरि अब एउटा चाहिँ कोला चाहिँ उसलाई हेरेर बन्यो, अब पार्ट टू पनि निकाल्नु पऱ्यो, अब कसलाई हेर्न जाने होला भनेर त्यसरी कहिले पनि क्रिएसन आउँदैन। अब भर्खर तपाईँलाई मैले हेरिरहेको छु, तपाईँको भित्री मन मलाई एकदम राम्रो लाग्यो, स्वभाव राम्रो लाग्यो भने होइन, तपाईँको गुणगानका कुराहरू समेटेर मैले गीत बनाउन सक्छु। त्यसलाई एउटा गीत नोटेसनहरू मात्रै लेखेर एउटा कम्पोजिसन तयार भयो कर्डहरू लगाएर भन्दा पनि एउटा भित्रै आत्मादेखि एउटा फिल गर्ने त्यो सक्ने एउटा क्षमता हुनुपर्छ सङ्गीतकारमा जस्तो लाग्छ मलाई। त्यो कुराहरू चाहिँ सिकेर भन्दा पनि आफ्नै अनुभवबाट त्यो आउँछ कि त्यो कुराहरू।
सुनिल गिरीले भिडियो ल्याउँदा चाहिँ राम्रो लोकेसनलाई उसले ल्याउँछ, राम्रो लोकेसनमा मात्र उसले छायाङ्कन गर्छ भन्छन् नि, र देखिरहेका पनि छौँ हामीले होइन, राम्रै लोकेसनमा तपाईँले गीतहरू छायाङ्कन गरिराख्नु भएको छ। पछिल्लोचोटि पनि मुस्ताङतिर जानुभएको थियो, कस्तो छ मुस्ताङतिर गर्दाखेरि त्यहाँको परिवेश, त्यहाँको मानिसहरूको स्वभाव, त्यहाँ हेर्ने कलाकारहरूलाई दृष्टिकोण कस्तो पाउनु भएको छ त्यतातिर?
प्राय गीतहरू म अलिकति राम्रो लोकेसनहरूमै भ्याली बाहिरै गएर गर्न एकदम रुचाउँछु। मुस्ताङ मेरो यो दोस्रो यात्रा, म रारातालसम्म पुगेको छु। कस्तो हुन्छ भने अब त्यस्तै खालको एउटा शब्द सङ्गीत तयार भएपछि अब यहीँ बजारको कोलाहलभित्र एउटा रुमभित्र गरेर त्यो कामै छैन, त्यो मागेको हुन्छ त्यस्तै देउराली भन्ज्याङ अनि डाँडा पाखाको त्यस्तो कुरा गरेपछि अनि त्यहाँको लोकेसन समेटेर ल्याइसकेपछि एक त के हुन्छ भने एउटा हामीलाई हेर्ने नजरै फरक हुन्छ उहाँहरूको। अब हामी आर्टिस्टहरू उहाँ पुगेपछि यति माया हुन्छ होइन, पहिला तपाईँको गीत सुनेको यताउता त्यो किसिमको माया ममता दिनुहुन्छ। अब यहाँभित्र त अब त्यस्तो सम्भवै छैन। त्यही भएर पनि फेरि म ऊ पनि हो कि एउटा प्रकृति प्रेमी, I love nature होइन, त्यही भएर अलिक त्यस्तो ठाउँहरूमा जान एकदमै रुचाउँछु म।
अब फेरि तपाईँको यो अर्को गीत सुनौँ हाम्रो दर्शक श्रोताहरूको लागि है, देउराली भन्ज्याङ।
थोरै गुनगुनाउन चाहन्छु। अघि भनेको जस्तै म यो जोमसोममा मैले पनि माथि गएर सुट गरेको थिएँ। देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुस्ने जाले रुमाल मैले साटिआएको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको, ओहो रे हो, हो हो रे हो। Thank you.
यो त तामाङ सेलोतिर पऱ्यो है। कहाँनिर गएपछि चाहिँ यस्तो गीत बनाउँछु भन्ने आएको थियो, या त तामाङ साथीभाइहरूको सङ्गत, या त कुनै गीत सुनेर, या त कुनै गाउँमा गएर त्यही गाउँको भाकालाई टिप्नु भएको त हो?
यो कस्तो छ भन्दाखेरि यो अब हाम्रो लोक मौलिक बिट भइहाल्यो होइन, अनि त्यसपछि अब यस्तो कुराहरू भनेको अब स्वतः आउँछ कि म अब मेरो त्यस्तै कम्युनिटी गाउँमा पनि सबै जात जातिका मान्छेहरूको एउटा कल्चर हेर्ने मौका पाएको छु मैले सानोमा। एउटा तामाङ जातिको कल्चर, गुरुङ जातिको कल्चर होइन, बाहुन छेत्री मुस्लिम सबै कल्चर हेर्ने मौका पाएको छु। र मङ्गोलियनहरूमा बेसी के हुन्छ भने अलिकति कल्चर हिसाबले उहाँहरू रमाइलो गर्न अलिकति हुन्छ नि अगाडि हुनुहुन्छ, अनि त्यो हिसाबले म पनि जान्थेँ, अब रमाइलोको लागि गीत सङ्गीतहरू सुन्नको लागि जान्थेँ, त्यसैको प्रभाव हुनसक्छ सायद।
अब सुनिल गिरी यदि ह्यान्डसम हुनुहुन्छ होइन, त्यतिखेर त्यस्तो हिट गीतहरू थिए, पछि नलाग्ने त कुरै भएन, विशेष गरी लेडिज फ्यानहरू। कस्तोसम्म फ्यानहरू देख्नु भएको छ तपाईँको? जस्तो कसैले चिठी लेख्ने, कसैले अब हुन्छ नि रगतको चिठी लेखेर पठाउनेसम्म हुन्छ अरे कलाकारले, तपाईँको अनुभव छ कि छैन?
पछि लाग्ने भन्दा अघि लाग्छु भन्ने पनि भेट्नु भएको थियो, म अघि लाग्छु। अब त्यो टाइम कस्तो थियो भन्दाखेरि कोला त्यो आइसकेपछि त्यही कोला त्यो पछिको कुरा जोड्दै हुनु छौँ हामी होइन। मलाई चाहिँ अब जमाना अलिक थोरै चेन्ज भइसकेको थियो कि, जस्तै अब हाम्रो म अब गाउँतिर अलिकति एसएलसीको टाइममा होइन, 8-9मा पढ्दाखेरि चाहिँ त्यो तपाईँले भनेको कुरा एक्ज्याक्टली, जस्तै चिठी लेख्ने अनि रेडियो एफएमबाट पत्रमित्रता गर्ने त्यो कुराहरू थियो। तर त्यो टाइममा अब मेरो कोला त्यो निक्लेको टाइममा भर्खर भर्खर युट्युबहरू फेसबुकहरूको जमाना थियो। त्यतिखेर मलाई चाहिँ के चाहिँ राम्रो भएको थियो भने जस्तै 200-300 जना मात्रै साथी हुनुहुन्थ्यो मेरो फेसबुकमा होइन, अनि 2-3 हजार हुँदाहुँदै अहिले धेरै हुनुहुन्छ। रिक्वेस्टहरू धेरै आउने, मनपर्छ तपाईँको गीतहरू, तपाईँको आवाजहरू मनपर्छ भन्ने धेरै साथीहरू हुनुहुन्थ्यो। अब माया गर्नुहुन्थ्यो, तपाईँले भनेको जस्तो एक किसिमको माया दर्शाउनुहुन्थ्यो, नभएको होइन। अब प्रेम प्रस्तावको बिहेको कुराहरू पनि नउठेका होइनन्, नआएका होइनन् होइन। त्यो थियो, त्यो खालको एउटा रेस्पेक्ट हुन्छ नि, उहाँहरूले मलाई गर्नुहुन्थ्यो।
नै मलाई तपाईँ नै चाहिन्छ होइन, तपाईँ नै हुनुपर्छ भन्ने कतिको ढिट म्यासेजहरू आउँथ्यो आउँदैन त्यो फेसबुकमा?
जबरजस्ती त छैन कि, तैपनि तपाईँ नै चाहिन्छ भनेर त्यस्तो मै बलजबस्ती मै चाहिन्छ भने मैले त्यस्तो खालको गलत काम पनि केही गरेको थिइनँ होइन। तर अलिकति रिक्वेस्ट चाहिँ गर्नुहुन्थ्यो बाहिर बस्ने एक दुईजना साथीहरू हुनुहुन्थ्यो। मलाई क्यानाडाबाट एउटा साथी पनि हुनुहुन्थ्यो, मलाई एकदम हुन्छ नि रिक्वेस्ट गर्ने। अनि अहिले लाग्छ म त्यतिखेर के लाग्थ्यो भने म सानै छु, भर्खर गीत निकाल्दैछु होइन, करियर भर्खर बनाउँदैछु, अलिकति टाइम त लाग्छ मेरो भन्ने कुराहरू गर्थेँ म। त्यस्तो चाहिँ सोचिनँ मैले, किनकि अब म्युजिकलाई यति माया गर्छु कि म होइन, अरू म्युजिकको बाहेक अरू यस्तो गर्छु उस्तो गर्छु भन्ने ठुलो सपना केही पनि राखिनँ मैले सानैबाट।
भन्छ गीत सङ्गीतको क्षेत्रमा आउँदाखेरि धेरै नै सङ्घर्ष गर्नुपर्छ, धेरै नै पापड पेलेर आउनुपर्छ होइन, धेरै नै दुःख कष्ट सहेर मात्र अगाडि बढिन्छ, ठक्कर नखाइकन अगाडि बढिँदैन भनिन्छ होइन। तपाईँको केसमा के छ, कस्तो ठक्कर पाउनुभयो पाएन होइन, अगाडि बढ्दाखेरि सङ्घर्ष कतिको गर्नुभयो?
अब सङ्घर्षको आफ्नै सीमा हुन्छ। अब कस्तो भन्दा काठमाडौँ आएपछि के भन्छ, खाना बस्न गाह्रो, जब खोज्नुपर्ने होइन, अनि फ्यामिली सपोर्ट नहुने, त्यस्तो कुराहरू चाहिँ मैले खासै भोग्न पाइनँ। किन भन्दाखेरि फ्यामिलीले मलाई अब जे गर्छौ राम्रो गर भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि अब त्यही हो, अब दुःख कस्तो ठाउँमा भन्दाखेरि अब इन्डस्ट्रीभित्रै कसरी जाने, म्युजिक कहाँ सिक्ने, एरेन्ज कसलाई गर्न दिने होइन, कुन चाहिँ एरिया राम्रो छ बस्नुलाई नजिक पर्ने। अनि सुरुमा आउँदाखेरिका दिनहरूमा चाहिँ अलिकति हुन्छ नि त्यो सपोर्टहरू अलिकति नपाएर गाह्रो, एकदम गाह्रो हुन्छ नि। अब बाबा मम्मीसँग बसिरहेको मान्छे एकचोटि म्युजिक गर्छु भन्ने एउटा जुनुन लिएर काठमाडौँ आइसकेपछि त्यो किसिमको दुःख चाहिँ पाएको छु मैले
भनेपछि एउटा मान्छे सक्सेस हुनको लागि उसलाई सबैभन्दा ठुलो सपोर्ट आफ्नो घर परिवारकै हुनुपर्छ।
परिवारबाटै। अनि घर परिवारबाट अब कस्तो हुन्छ, मम्मीको काखमा बसिरहेको मान्छे अब काठमाडौँ एकैचोटि छोडेर काठमाडौँ गयो भन्ने बित्तिकै उहाँहरूलाई चिन्ता हुन्थ्यो नै, के भइरहेको छैन तिमीलाई, के पुगिरहेको छैन, पढाइ कस्तो छ भनेर अपडेट भइरहनुहुन्थ्यो, पैसा सकिरहेको छ के छ, त्यो कुराहरू चाहिँ सधैँ मेरो प्यारेन्ट्सले होइन मलाई एकदमै सपोर्ट गर्नुभयो।
अब फेरि तपाईँको अर्को गीत सुनौँ हाम्रो दर्शक श्रोताहरूको लागि होइन। निकै नै मिठो आवाजका धनी हुनुहुन्छ, यही आवाजको माध्यमबाट तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। फेरि अर्को निकै नै तपाईँको सुमधुर गीत हामी सुन्नेछौँ फेरि।
हाम्रो केदार धितालजीले डिरेक्सन गर्नुभएको एउटा सानै छँदा भन्ने गीत छ, साह्रै मनपर्छ। मैले मेरो बाल्यकालको कुरालाई उठाएको छु यसमा, त्यो थोरै गुनगुनाउन चाहन्छु। सानै छँदा उनीसँग लुकामारी खेल्ने बारी भुलेको छैन नि, हो भुलेको छैन नि। साथी सङ्गी सबै छाडी उनले मलाई अँगालेको भुलेको छैन नि, हो भुलेको छैन नि। Thank you.
Thank you so much, यति मिठो गीत गाइदिनु भएको छ है। अब नयाँ आउने गीतहरू कस्ता कस्ता रहेका छन्, कस्ता प्रकारका गीतहरू ल्याउँदै हुनुहुन्छ होइन? विशेष त तपाईँ गाउँको टपक्क टिपेर कल्चरहरूलाई ल्याउनुहुन्छ फ्युजन गरेर होइन, नयाँ गीतहरूमा केही चेन्जेस छ कि छैन?
भर्खर एउटा अलिकति प्याटर्न चेन्ज एउटा घरवाली भन्ने गीत मैले बजारमा ल्याएको छु होइन, थोरै अलिकति डान्सिङ नम्बरको छ।
शब्दहरू पनि अलिकति बेसी हास्य रसहरूलाई बेसी युज भएको लिरिक्सहरू छ। अब आउने गीतहरू लगभग यो मेरो क्राइटेरियाभन्दा बाहिरको त पक्कै हुँदैन, मेलोडी अनि लभ सङहरू प्रायः गरिरहेको हुन्छु, त्यस्तै छ। अब अहिले अब आउने भनेर मैले यो गीत मैले तयार गर्दैछु भनेर अहिले ठ्याक्कै एक्ज्याक्टली मैले त्यो तयारीमा त बसेको छैन होइन, किन भन्दाखेरि अलिकति ग्यापिङ चाहिँ चाहिरहेको हुन्छ। अहिले अब प्रोग्रामहरूको माहौल पनि आउन थाल्यो, प्रोग्रामहरू पनि अलिअलि हुन्छ निम्तो आएको छ भनौँ। अनि त्यही भएर अब एक्ज्याक्टली यही गीत गर्छु भनेर सोच त बनाएको छैन मैले अहिले, त्यस्तै छ। भर्खर एउटा बजारमा तपाईँले भनेको जस्तो ठ्याक्कै एउटा नयाँ गीत आएको छ, घरवाली भन्ने गीत, त्यो हेरिदिनु होला भन्न चाहन्छु।
अनि सुनिल गिरी देश विदेशका कन्सर्टहरूमा कतिको छाउने मान्छे हुन् त?
अब देशभित्र चाहिँ अब दर्शक श्रोताहरूले अत्याधिक रुचाइदिनु भएको छ, देश बाहिर पनि दर्शक श्रोताहरूले अत्याधिक रुचाइदिनु भएको छ। तर के छ भन्दाखेरि एउटा लिङ्क कन्ट्याक्ट हुन्छ नि, त्यही हो। अब म फेरि कस्तो भन्दाखेरि म एकदम जानै पर्छ, मैले फोन गरेर मलाई प्रोग्राममा बोलाउनु पर्छ यताउता, त्यो खालको त्यो अलिकति त्यस्तो छैन। अब जस्तै कसैले मलाई मेरो नम्बर पाएछ भने अब फोन गर्नुहुन्छ होइन, त्यहाँको मागहरू भएछ भने बोलाउनुहुन्छ, म पुगिदिन्छु। तर अलिकति आफ्नो एउटा वे हुन्छ नि, त्यो चाहिँ अलिकति म पछाडि नै छु। विदेशतिर झन् मेरो प्याटर्नको गीत नसुन्ने त झन् को नै होला र, किन भन्दा मैले गाउँका हुन्छ नि गाउँको घटनाहरूलाई यथार्थ चित्रण गरेर उतारिरहेको हुन्छु मेरो गीतमा। बिस्तारै कुराहरू चलिरहेको हुन्छ। मैले प्रोग्राम विदेशमा भन्दा पनि स्वदेशमा एकदमै गरिरहेको छु। बिस्तारै त्यो एउटा पछि अर्को त्यो रुटिन हुन्छ नि, अब चेन्ज हुँदै जान्छ। आशा छ। अब म्युजिकमा मेरो एउटै मात्रै ऊ छ कि के अरे भनाइ छ कि कहिले पनि म गिभ अप गर्दिनँ होइन। त्यही भएर यो विदेश स्वदेशमा घुम्ने यात्रा त पक्कै पनि अगाडि छँदैछ।
अब एकैछिन हामी देशप्रति जाउँ होइन, देशको कुरा गरौँ। के छ नेपाललाई कसरी बुझ्नु भएको छ, हाम्रो देशलाई कसरी बुझ्नु भएको छ, यो देशको राजनीति परिवेश र यो देशमा बसेको हामी नेपालीहरू बिचमा के कस्तो भइरहेछ त्यसको बारेमा बताइदिनुहोस् न।
म अलिक पोलिटिक्स भन्ने कुराबाट त अलिक टाढै छु होइन। मलाई कस्तो भन्दाखेरि मलाई पोलिटिक्स त्यति म चासो राख्दिनँ भने पनि ती कुराहरूले हामीलाई प्रत्यक्ष असर पार्ने रहेछ, पछि याद हुन्छ यी कुराहरू होइन। अब बन्द छ, हामी कलाकारलाई पनि असर पार्छ ती कुराहरूले होइन। बन्द छ, हामी कलाकारहरू पनि खानु पर्यो, बाँच्नु पर्यो, प्रोग्राम गर्नु पर्यो, बाटो राम्रो हिँड्नु पर्यो होइन। देश विकास भएको अनुभूति हामीले पनि गर्नु पाउनु पर्यो, गर्नु पर्यो, यो कुराहरू छन्। र के लाग्छ भने मलाई चाहिँ यहाँभित्रको पोलिटिक्स अवस्था जुन पोलिटिसियनहरू हुनुहुन्छ उहाँहरूले गर्ने कामहरू यताउता सबैले त भन्न मिल्दैन होइन। के भन्छ एक दुईजना छोडेर मलाई त्यति खासै त्यति राम्रो लाग्दैन। किन भन्दाखेरि अब हामी सँगसँगै आएका देशहरू, हामी सँगसँगै विकासका सुरुवात हुन लागेका देशहरू होइन, कहाँ पुगिसके। हाम्रो देश जहिले पनि यस्तै छ, अवस्था यस्तै छ। अनि अब अझ कलाकारिताको हिसाबमा हेर्ने भने त अब न गभर्मेन्टले हाम्रो पेसालाई संरक्षण गरेको छ, बाहिर हेर्ने हो भने कति राम्रो हुन्छ कलाकारहरूलाई। हामीले अब त्यो किसिमको एउटा हुन्छ नि गभर्मेन्टले पनि हामीलाई संरक्षण गरिदियो हुन्थ्यो। हाम्रो अब के अरे देशका गहना भनेर सजाएर मात्रै नराखिदिएर उनीहरूलाई पनि एउटा हुन्छ नि उहाँ कलाकारहरूको अधिकारको एउटा सुनिश्चितता हुन्छ नि त्यो गरिदियो हुन्थ्यो जस्तो लाग्छ। त्यही हो।
फेरि तपाईँको यो नयाँ गीत भन्नुभयो नि भर्खरै, त्यो गीत सुनौँ होइन, दर्शक श्रोताहरूको लागि पनि नयाँ गीत होइन भर्खरै आइरहेछ। अनि तपाईँको यो गीतबाट कतिको अपेक्षा गर्नुभएको छ, यो कुरासँगै समेटेर हामी गीत सुन्नेछौँ।
पक्कै पनि अलिकति फन्नी छ होइन पहिलोभन्दा, तैपनि यो गीतले मेरो बिहेको हल्ला पनि ल्याएको थियो। किन भन्दाखेरि ए बिहेको कुराहरू नै जोडेर बनाएको छु होइन। त्यही भएर जुन सोचेको थियो त्यो भइरहेको छ भनौँ न। दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भइरहेको छ। थोरै गुनगुनाउन चाहन्छु। घरवाली बनाउला, दिलको माली बनाउला, जाने भए तिम्रो बहिनी साली बनाउला, ढुङ्गे बगर माया चिन्ता नगर, भोलि पर्सि होइन यसै पाली बनाउला, डोली चढाउला नि माया सिउँदो रङ्गाउला, डोली चढाउला नि माया सिउँदो रङ्गाउला, तिमी रातोमा कालो छाता ओढाउला, तिमी रातोमा कालो छाता ओढाउला, ओ माया ओ माया ओ माया ओ माया। यस्तै यस्तै रमाइलो छ।
भनेपछि डोली चढाउला, सिन्दुर सजाउला होइन, मनमा रहर जागे जस्तो छ अब चाहिँ।
त्योभन्दा पनि कस्तो भन्दा रहर जागेर भन्दा पनि यो लिरिक्स अलिकति कसो कसो एक दिन कोरिरहेको थिएँ, एकदम राम्रो लाग्यो मलाई होइन, आफूले आफूले राम्रो लाग्यो भनौँ, दर्शकहरूले पनि पछि मन पराइदिनु भयो। त्यसपछि गरौँ नि त कस्तो हुन्छ भनेर एउटा ट्राई गरिहालेँ।
अनि रहर लाग्दैन त अब सिन्दुर सजाउला त्यो गीत गाइराख्दाखेरि होइन, आउला नि त म पनि गर्छु बिस्तारै होइन?
अब यो ह्युमन नेचर हो होइन, अब हामी पनि सामाजिक प्राणी, बिस्तारै अब बिहेदेखि लिएर बालबच्चा यो कल्पनाहरू यो रहर त छँदै अवश्य लाग्छ नै होइन, तर एउटा सही टाइम आएपछि हुन्छ होला जस्तो लाग्छ यो कुराहरू।
के क्रिएसनसम्म आइदिनु भएको छ र आफ्ना अनुभवहरू सुनाइदिनु भयो, गीत सङ्गीतको क्षेत्रमा लाग्दाको अनुभवहरूदेखि लगेर तपाईँको बारेमा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ होइन, हाम्रो दर्शक श्रोताहरूलाई पनि दिन पाइयो होइन। Thank you so much यहाँसम्म पाल दिनुभएकोमा सुनिल गिरीजी।
मलाई पनि यहाँ बोलाएर दुई चार शब्द, धेरै नै भयो के अरे शब्द त बोल्ने एउटा मौका प्रदान गर्नुभयो, त्यसको लागि केही क्रिएसनको सम्पूर्ण जति पनि टिम हुनुहुन्छ उहाँलाई thank you so much भन्न चाहन्छु।